जुन चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नाम्ची टु जुन चाहिँ जोरथाङ रोड छ, यो तपाईँको जुन चाहिँ पेट्रोल पम्पको नजिकै त्यहाँनिर तपाईँको है एउटा हिजो राति बेलुकीको पानीको कारणले गर्दाखेरि ब्लक भएको छ। जुन चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ स्टुडेन्टहरू जुन चाहिँ सिसिटी का स्टुडेन्टहरू जुन चाहिँ उहाँहरू है स्कुल जानुभएको रहेछ, जुन चाहिँ तपाईँको बाई फुट नै जाँदैछ। तपाईँको यहाँ सफा त लगातार रूपमा तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ जेसिबीले गरिरहेको छ। यो कहाँनिर हो भन्दाखेरि तपाईँको जोरथाङ टु नाम्ची रोड है। जतिजना पनि तपाईँहरू ट्राभल गर्नुहुँदैछ तपाईँहरू यो कर्फेक्टारको अलिकति माथिल्लोपट्टि जुन चाहिँ एउटा पेट्रोल पम्प छ त्यहाँनिरको यो घटना हो।
कति बजी? खै याद भएन, मान्छे
हुन्छ जुन चाहिँ यो कति बजीको हो, एकजना दिदीले पनि त भन्दै
आज रातमा गएको, रात आज रातमा गएको
बेलुकी राति हो, 10 साढे 10को कुरा हो भन्दै थियो।
10-11 बजी भित्रमा चाहिँ यो भत्किएको हो।
कहाँबाट आएको जस्तो लाग्यो तपाईँलाई?
म उभै कहाँबाट भत्कियो मैले त्यति सुँघाएको थिइनँ, म पनि हर्दापट्टिको मान्छे हो, हर्दापट्टिको।
हजुर, हराबाट पर
जोरथाङमा केही नआउने भएकोले गर्दा
हिँडेरै जानु पर्यो के?
हिँड्दै जानु पऱ्यो।
कहाँ तपाईँ जोरथाङ के गर्नु जानुभएको आज?
जोरथाङ चाहिँ 7 बजी
ए हजुर, यो खोलिन्छ होला है बेलुकीसम्म जेसिबीले सफा।
भोलि खोलिन्छ
माथि गाडी पनि अड्केको छ अरे हो,
गाडी अर्कै माथि छ, गाडी निकै माथि छ।
निकै माथि हो। ए हुन्छ हजुर,
त्यो नजिकमा तलतिर पनि पहिरो गएर नि त्यहाँ पहिरो गएको छ नि, त्यहाँनिर पनि ओभर बाढी आएर त्यहाँ कसो कसो गरेर गाडी तार्यौँ कि यता माथि गाडीमा आयो, यता आएको त झन् बिलो भयो।
त्यहाँ पनि गएको छ पहिरो। हजुर हजुर हजुर, मुनि पनि तपाईँको बाटो त निकै ढुङ्गाहरू पुरा झरेको छ।
यहाँ निकै होइन आधी किलोमिटर बाटो भयो, खतम भयो त्यो त।
हजुर
यो माथिको रोड कटिङ गरेको नि, माथि डम्पिङ गरेको यो पानीले पनि यहाँ भइरहेको
हजुर, कहाँ डम्पिङ चाहिँ कहाँ कहाँ माथि भन्नुहोस् त?
पर
ए उयो पर नयाँ रोड निस्किएको,
ए नयाँ रोड पहिरो हो
डम्पिङ गरेको
डम्पिङ गरेको त पानीले चाहिँ बगाएर लिएको। जुन चाहिँ है तपाईँको गाउँलेहरूको भनाइ छ, जुन चाहिँ पर नयाँ रोड खनिएको छ त्यो डम्पिङ गरेर चाहिँ तपाईँको रातिको पानीले लिएर आएको भनेर यही भन्नु।
गएको होइन नि।
तपाईँ कहाँ जानुभएको यतिखेर?
होइन, म त यो हो नि घर हेर्नु
यहाँ हेर्नु आउनुभएको उहाँले।
ए के कसो रहेछ भनेर। ए हजुर, हुन्छ, धन्यवाद तपाईँलाई है आफ्नो समय दिनुभएकोमा।
आउनु
र जुन चाहिँ उहाँहरू है, हजुर
यसो छ हाम्रो त जीवन
हजुर, के छ तपाईँको गुनासो भन्नुहोस् न।
हो नि, त्यो गर्नु पनि भएन नि।
हजुर, भोलिको दिनमा है तपाईँको घरहरूलाई पनि क्षति पनि
सबै ड्यामेज हुन्छ नि।
तपाईँको के छ भन?
मेरो पनि यही हो कुरा, उहाँहरूले भन्नुभयो त्यही यस्तो भयो भने चाहिँ बाटोमा पनि यसरी बाटो पर्छ हो,
हजुर
हजुर, बिमार सिमार भयो,
बाटो पर्छ, यो गाउँ पनि बगाउँछ नि यो पालि त।
हजुर
बिमारी सिमारी भयो नि। अब यो ठुलो यो माटोहरू यता उयो गऱ्यो भने तल्लो बाटो बस्छ,
अनि
हजुर
तलबाट बिगारिहाल्छ नि,
बिगारिहाल्छ। अन्त यो माटो चाहिँ कहाँ फ्याँक्ने? यो चाहिँ आफूले आफैले उयो लिएर डम्पर लिएर रोडलाई चाहिँ
त्यसरी नै फ्याँक्नुपर्छ नि डम्पर ल्याएर। अब यो उँधो फ्याँक्दा पनि उँधोको रोडलाई ड्यामेज हुने सम्भावना भयो नि त।
तल रोडलाई
हजुर, तपाईँहरूको यही भनाइ छ। यो सफा त हुँदैछ हुनु त तपाईँको
सफा त हुँदैछ कि,
हुँदैछ।
सफा।
तर अब यो अहिले गाडी बनाएर नि उयो लिएर चाहिँ डम्पर लिएर चाहिँ जग्गा गर्नु यो माटोहरू
हजुर,
अलिकति गाडी छिर्नु पनि त्यो गरेर चाहिँ गर्नु भएन कि।
भोलि चाहिँ अब सुर्ता
जुन चाहिँ है तपाईँको पब्लिकहरूको त्यही भनाइ छ भने तपाईँको यहाँ जेसिबीले लगातार रूपमा त तपाईँको काम गरिरहेको छ यो रोड खोल्नका निम्ति। फेरि है यहाँ पब्लिकहरू पनि दुःख पाएर बाटोमा हिँडिरहेको छन् यसरी है रोड ब्लक भएर। यो तपाईँको बेलुकासम्म, बेलुका त बेलुकासम्म चाहिँ हुन्छ होला है, घुमेर जानु पर्यो भने कितामबाट जानु पर्यो नाम्ची अब।
अब उता पनि बाटो पर्छ, यो माथि पनि रोड बन्छ हो।
ए हजुर, जुन चाहिँ तपाईँहरू यहाँ देख्न सक्नुहुँदैछ पब्लिकहरू पनि हिँडेर जुन चाहिँ यहाँबाट आउनुहुँदैछ र सफा त तपाईँको लगातार रूपमा गरिरहेको छ।
भन्दा त्यहाँ पनि हुन्छ नि।
जुन चाहिँ उहाँहरूको भनाइ चाहिँ के रहेको छ, यो डम्पिङको माटो जुन चाहिँ माथि फ्याँकिएको थियो र बेलुकीको रातिको पानीले बगाएर लिएर चाहिँ यसरी यो रोड ब्लक भयो भनेर जुन चाहिँ यहाँ बडाहरूले भन्नुहुँदै थियो है।